कस्तो भइरहेछ आज?
आज नसोध्नु यार, यस्तो अप्ठ्यारो बाटो कस्तो।
Hello guys, welcome to my new vlog. आज हाम्रो 14 दिन 400 डेको च्यालेन्जमा हामी चाहिँ रेडी भइसकेछौँ। अब चाहिँ मर्निङ वाक जानको लागि रेडी हो। अनि हामी चाहिँ मर्निङ वाक निस्क्यौँ। त्यसपछि आजको भ्यू हेर्न सक्नुहुन्छ, यस्तै नर्मली थियो, त्यस्तो खासै दामीको क्लिन भएको थिएन। आज हामी चाहिँ जाने हो ऊ पहाडमा, टुप्पोमा, डाँडामा, धरमपानी भन्ने ठाउँमा। अस्तिदेखि नै भनिरहेको थियौँ के अरे धरमपानी जान्छौँ भनेर, तर टाइम पाइरहेको थिएनौँ। त्यही भएर यो अलिक टाढा छ, उकालो पनि धेरै छ होइन, त्यही भएर बाटो चाहिँ पुरै उकालो, ठाडो उकालो। त्यो पनि थोरै अगाडि गयौँ, जङ्गल जस्तो यो हेर्न सक्नुहुन्छ, बाँसबारी हो यो। अनि यसपछि
हेलो गाइज, हामी आज नयाँ बाटो, यस्तो उकालो छ,
पुरै ठाडो
ठाडो उकालो, एकदम दुःख आज चाहिँ।
हामी भन्थ्यौँ नि अस्ति
हार्ड हार्ड एक्सर्साइज गरिरहेछौँ कि एनी how ज्यान घटाउ, राम भाइ ज्यान बढाउ, म घटाउ।
अस्ति भन्थ्यो नि धरमपानी यही होइन, एकदमै लोकल हिँड्नु हाम्रो सर सास फुलिसक्यो, दामी केटा हो।
दामी बवाल भएको छ आज
अहिलेदेखि एक्सर्साइज गर, बुढेसकाल लासी गाह्रो हुन्छ होइन।
यस्तो उकालो थियो नि आज जस्तो, हामी थोरै चढ्दाखेरि सास फुल्ने के पुरै लास्टै स्या स्या भन्ने। सरको त हालत खराब थियो, मलाई त अलिक ठिकै ठिकै थियो। हामी त्यसपछि चाहिँ रनिङको लागि लाग्यौँ। आज त यस्तो उकालोमा त धेरै गरेनौँ, सकेसम्म 5 मिनट जति रनिङ गरेको थियौँ। त्यसपछि हामी फेरि हिँड्दै हिँड्दै गएको के, रनिङ त गर्नै नसकिने, पुरै यो थाई लेग्स पुरै यस्तो दुखिने। ओ my God.
ल गाइज, हामी चाहिँ यस्तो माथि आइसकेछौँ होइन, हेर्न सक्नुहुन्छ। ओ पुरै जङ्गलै जङ्गल, थकाइ त लास्टै लागेछ, यस्तो पसिना आइरहेछ, कुरै नगर्नु यार। हालत खराब भइसकेछ। आज हामी धरमपानी। गाइज यो लुक एट, कस्तो बाटो छ हेर्नु त। हामी पुग्ने चाहिँ त्यहाँ हो।
हेलो, थकाइ लागिरहेछ आज।
यहाँ त हालत खराब भइरहेको, बाटो त यस्तो छ यार, अस्तिहरू घुमेको बाटो भन्दा पनि डेन्जर, पुरै ठाडो उकालो छ। हिँड्ने अप्ठ्यारो हुने यार, पुरै पसिनै पसिना भइसकेछौँ गाइज अहिले नै। राइट, माथि पुग्दा पुग्दा के हालत होला। हो, 50% बल्ल पुग्यौँ होइन। पुरै भिजिसकेको छ पसिनाले, जब कि हामी पुरै पुगेकै छैन। मैले अझै आधी बाटो बाँकी छ। ओह,
यो भयो पहाडको गोठहरू, यस्तो हुन्छ पहाडको गोठहरू। हामी अगाडि त्यसपछि बढ्यौँ, बढ्दै गयौँ। बाटो एकदम ठिकै थियो, यहाँको गाउँघर जस्तो हेर्न सक्छौँ। यति माथि पनि भलिबल खेल्ने सबै सुविधा रहेछ, त्यति खासै त होइन, ठिकै ठिक थियो। अनि ढक्कमक्क फुलाएको फुलहरू हेऱ्यौँ बाटोमा, आनन्द आयो होइन। जे होस् बिहानको 6 बजे हिँड्दाखेरि सुकुन मिल्दो रहेछ पहाडमा, अरू के नमिली सुकुन मिल्दो रहेछ चाहिँ, पुरै रिल्याक्स भइन्छ होइन भ्यूहरू हेरेर। यही हो पहाडको।
कस्तो भइरहेछ आज?
आज नसोध्नु यार, यस्तो अप्ठ्यारो बाटो, कसम पुरै पसिनै पसिना आज। रनिङ त 5 मिनट जति गऱ्यो होला रनिङ, अस्तिभन्दा पनि त थोरै छ रनिङ, त्यही पनि यस्तो थकाइ लाग्छ आज, साँच्चीकै कहाँ आइपुगे जस्तो भइरह। लुक चेक the view यार, यस्तो माथि आइसकेछौँ होइन हामी। हामी आएको चाहिँ ठ्याक्कै यहाँ यो घर छ नि, त्यहीँबाट आएको हामी। अहिले यति माथि आइपुगेछौँ।
त्यसपछि हामी अझै पुरै ठाडो उकालोतिर पनि गयौँ। यो भ्यू हेर्न खासमा गएको थियौँ यहाँ, मर्निङ वाक त भएन, भ्यू नै हेर्न गएको थियौँ। यहाँदेखि दामी खोलिन्छ भ्यू, तर आज चाहिँ बादलले लागेको थिएन, पानी परेको भए एकदम क्लियर भ्यू भइन्थ्यो। त्यही पनि ठिकै लाग्यो, राम्रै लाग्यो, जे होस् आनन्द आयो। त्यसपछि हामी चाहिँ अझै अगाडि जाऊँ भनेको डाँडामाथि, तर यस्तो थकाइ नै लागेको थियो कि हिँड्नै नसकिने कि त्यस्तो।
आउँदैछौँ सर, चिन्ता नगर्नु, आइसक्यौँ यार।
हिँड्नु कहाँ फर्किने हो, पसिनै पसिनै। आज त थोरै रनिङ गरे पुग्दो रहेछ। मजा आइरहेछ यार बिहान बिहान यस्तो। पैँ खोला हात हिमालय चोक, हामी बस्ने चाहिँ त्यहाँ तल हो।
अहिलेसम्म हामी चाहिँ मर्निङ वाक गएको यो चाहिँ सबभन्दा धेरै हाइटमा छ। यो हेर्न सक्नुहुन्छ डाँडा। हामी चाहिँ त्यहाँसम्म मात्र पुग्थ्यौँ होइन, अरू दिनको चाहिँ यो अर्को डाँडा यस्तो एउटा दुईवटा तिनवटा पार गरेर अनि यो डाँडामा पनि गइसकेछौँ हामी होइन। तर यो सबै सानो छ यो आज गएको डाँडामा। यो चाहिँ धेरै माथि छ, धरमपानी भन्ने ठाउँ, यो चाहिँ धेरै हाइटमा रहेछ।
चाहिँ हामी अरू दिन गएको ठाउँभन्दा नि यो धेरै हाइटमा छ कि।
धेरै हाइट छ आज।
आज त्यस्तो बादल नलागेको त कति बवालको भ्यू खुल्थ्यो।
आज त आज त पुरा हिँड्दा पनि यस्तो पसिनाले भज्यात्तै भिजेको छ।
पछि
आज चाहिँ अलि एकदमै उकालो छ आज त, बहुत उकालो छ।
रनिङ त गरेकै छैनौँ हामी के, अझै जान बाँकी नै छ।
त्यसपछि हामी चाहिँ फेरि लाग्यौँ होइन अगाडितिर, डाँडाको टुप्पोमा जान्छौँ भनेर। तर सोचे जस्तो हुन्न भन्छ नि, त्यही हो। सोचेको थियौँ आज जसरी भए पनि डाँडामाथि नै जाने हो। सर यति थाकिसक्नु भएको थियो कि अब त मसँग हुन्न भइसक्यो भनेर। त्यसपछि हामी यहीँ एकछिन कुर्यौँ। यहाँ चाहिँ एक्सर्साइजहरू, आजको व्यायाम भनेर एक्सर्साइजहरू गर्न थाल्यौँ होइन। मेरो चाहिँ लेफ्ट हात दुखिरहेछ धेरै नै, त्यही भएर त्यही पनि आज धेरै त होइन, 10-20 जति पुसअप हान्यौँ, थोरै एक्सर्साइजहरू भ्यायौँ, अलि एकछिन बस्यौँ, गफसप गऱ्यौँ, 10-15 मिनट बस्यौँ, त्यसपछि म फर्केँ।
ल गाइज, आजको हाम्रो एक्सर्साइज सक्यो, मर्निङ वाक नि सक्यो। यति भन्दै अब हामी चाहिँ लाग्यौँ रुमतिर। मजा आयो जे होस्। हाम्रो बिएम सरको ओहो के दामी बाटो छ त यार।
टाइम पनि भइसकेको थियो, 7:30 जति भइसकेको थियो। अनि हामी चाहिँ त्यसपछि अब रुम जानुपर्छ सर, धेरै भोलिनुहुन्न भनेर कुरो कुरो चाहिँ हामी निस्क्यौँ होइन। यस्तो हेर्न सक्नुहुन्छ पहाडको यो माथितिर हो गाउँघरहरू होइन, त्यही भएर हामी निस्क्यौँ। तलतिर आउँदाखेरि यहाँ एउटा हेरौँ एक्सर्साइज गर्ने, यहाँ कुङफूहरू सिकाउँछ कि, त्यसमा थोरै यसो पन्च हानेर प्र्याक्टिस गऱ्यौँ अनि रुमतिर लाग्यौँ।
यो हात मेरो चाहिँ 4-5 दिन भइसक्यो दुख्न लागेको होइन, सन्चो नै भएको छैन। खै के के यस्तो केही गरौँ उचाल्दा यताउता गर्दा चाहिँ दुख्छ होइन, नत्र यस्तो रेस्ट गर्दाखेरि रेस्ट मोडमा राख्यो भने केही हुँदैन, फेरि मुभमेन्ट गऱ्यो भने दुख्छ। त्यही आज हाम्रो दिदीले तेल तताएर मसाज गरिदिएपछि सन्चो हुन्छ अरे, त्यही भन्नुभएको छ। उहाँ तेल तताइराख्नु भएको छ होइन। दिदीले चाहिँ लास्टै माया गर्नुहुन्छ यार। यहाँबाट गएपछि त हजुरलाई धेरै सम्झिन्छु यार दिदी।
म चाहिँ पर्वतमा बस्न लागेको एक वर्षै पुग्यो होइन। यो चाहिँ हाम्रो काम गर्ने दिदी हुनुहुन्छ, फेरि लास्टै माया गर्ने के, यस्तो केही रुगाखोकी लाग्दा पनि लास्टै केयर गर्ने, पुरै मम्मीको याद दिलाइदिने। त्यही भएर आज चाहिँ उहाँ पुरै तेल लगाएर मसाज गरिदिन्छु, यो चाहिँ विचार गर्नुहोस् होइन, त्यसपछि सन्चो हुन्छ भनिराख्नु भएको छ। मलाई जहाँसम्म लागेको छ चिसोले पनि दुखेछ हात चाहिँ, 4-5 दिन नै भयो, अलि धेरै नै दुख्न लाग्छ। Thank you दिदी, हजुरले यति गरिदिनु भयो मलाई। दिदीले जे होस् यहाँबाट म चाहिँ गएपछि चाहिँ सम्झिन्छु उहाँलाई लास्टै, यस्तो केयर गर्नुहुन्छ, पुरै आफ्नै छोरा मानेर कि, पुरै छोरा मानेर हुन्छ नि त्यस्तो, यति केही बिसन्चो भयो भने पुरै केयर गर्ने के, त्यस्तो हो दिदी। फेरि त्यही चाहिँ मसाज ससाज गरिदिनु भयो होइन। अनि आजको हाम्रो चाहिँ त्यही हो। आज बेलुका कुखुरा ल्याउनु भएको थियो, पुरै ब्रोइलर हो कि के हो यो भन्छ, कुखुरा चाहिँ काट्यौँ, स्याक्क खायौँ होइन। आजको हाम्रो भ्लग यहीँ सकिन्छ गाइज, त्यही भएर मन परेकोमा लाइक फलो सबै गरिदिनु होला, अझै राम्रो राम्रो आउनेछ। आजभोलि थोरै त्यति अलिक बिसन्चो भएर हो कि त्यस्तो दामी दामी कन्टेन्ट आइरहेको छैन, तर लाइक सब्सक्राइब सबै गर्नु, हजुरहरू सबै हुन्छ बिस्तारै बिस्तारै। ल त गाइज।